हेलो गाइज, के छ हल्ली चल्ली खल्ली तपाईहरुको सबैको भन्नुस् त। मेरो चाहिँ एकदम ठिकठाक छ, तपाईहरुको के छ भन्नु होला है। आज चाहिँ म मेरो यो नयाँ च्यानल खोल्न गइरहेको छु। च्यानलको नाम रहेको छ सिबी सुलु। यसमा चाहिँ तपाईहरुले विभिन्न इन्टरटेनमेन्टका कुराहरू आउनेछ र मैले आज फर्स्ट टाइम यो मैले युट्युब च्यानल खोल्न गइरहेको छु। तपाईहरुले साथ सपोर्ट र माया गर्नुहुन्छ भन्ने धेरै ठुलो आशा रहेको छ। त्यही भएर आजको यो भिडियो चाहिँ मेरो इन्ट्रोडक्सनको लागि मात्र हो भने अब पछि आउने भिडियोहरू चाहिँ तपाईहरुको लागि हल्का इन्टरटेनमेन्ट खालको, कमेडी खालकोदेखि लिएर विभिन्न थरीका भिडियोहरू आउन सक्छ। त्यही भएर मलाई एकदम साथ दिनुहोला भन्दै तपाईहरुलाई welcome गर्न चाहन्छु आजको हाम्रो यो युट्युब च्यानलमा। मैले चाहिँ यो च्यानल खोलेको चाहिँ अलिक पुरानै भइसक्यो, तर मैले भिडियो कन्टेन्ट के बनाउने, कसरी बनाउने केही आइडिया नभएको हुनाले बनाउन सकिरहेका थिएनौँ। अब म जसरी भए पनि सोच विचार गरेर यसो दायाँ बायाँ कन्टेन्ट खोजखाज गरेर भए पनि तपाईँहरूलाई ल्याउने छु भन्दै आज यो भिडियो सुचारू गरेको छु मैले, हैन। अब भोलिको दिनबाट मैले नयाँ यो इन्टरटेनमेन्ट भिडियो लिएर आउनेछु र मेरो अर्को एउटा टेक्निकल भिडियो पनि रहेको छ, त्यसमा थप मिक्स मार्क्स गरेर चाहिँ भ्लग, इन्टरटेनमेन्टको पनि फाटाफुट्ट, हैन, त्यसपछि यसो घुमघाम गरेको टेक्निकल भिडियोहरू हालेको छु। त्यो चाहिँ एकदम मिक्स कन्टेन्ट भएको छ। त्यो च्यानललाई पनि सपोर्ट गरिदिनु होला। त्यो च्यानलको नाम रहेको छ हाम पनि के कम रहेको छ भने यसमा चाहिँ मैले नाम कुनै हालेको छैन, मेरो आफ्नो नामको सर्टकट सिबी सुलु हालेको छु। सिबी सुलु च्यानललाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि तपाईँहरू के कस्तो हुनुहुन्छ, सबैलाई सन्चै आरामै त हुनुहुन्छ होला, होइन? यदि आराम नभएदेखि दबाई उपचार गरेर भयो भने, आराम गरेर भयो भने मेरो युट्युब च्यानल हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु साथीहरू। यति भन्दै आजको यो छोटो मेरो, हैन, जानकारी भनौँ अथवा मेरो इन्ट्रोडक्सन भनौँ, हैन, परिचय भनौँ, जे सोचे भने हुन्छ, तपाईँहरूले आफैले सोच विचार गरेर चाहिँ बुझ्नु होला भन्न चाहन्छु। म अब तपाईँलाई के भन्न चाहन्छु भने मैले यस च्यानलमा चाहिँ तपाईँहरूलाई कस्तो खालको भिडियो अपलोड गरिदिँदाखेरि तपाईँहरूलाई खुसी लाग्छ, हेर्न मन लाग्छ, अडियन्सहरू धेरै बटुलिन्छ, सब्सक्राइबर धेरै आउँछ, ती कुराहरू मलाई थाहा छैन। यस च्यानलको लागि म एकदम नयाँ युट्युबर हो यसको लागि, हैन। अब नेपालमा धेरै युट्युबरहरू छन्, कमेडी छन्, हैन, हास्य व्यङ्ग्यकारहरू छन्, राजनीतिक छन्, गफसफ गर्ने छन्, पोडकास्टहरू छन्, विभिन्नहरू छन्, तर मलाई आइडिया छैन। यदि तपाईँहरूमध्ये मेरो च्यानल हेरिरहनु भएको साथीहरूले चाहिँ कुनै आइडिया छ भने कुनै आइडिया दिनुहोस् मलाई, ताकि तपाईँहरूको आइडिया मार्फत मैले तपाईँहरूको लागि राम्रो राम्रो च्यानल ल्याउन सकौँ भनेर। सकेसम्म त म अब कमेडी भिडियो बनाउनु मन लाग्छ। कमेडी भिडियो बनाउन अब अनुहार पनि त कमेडी चाहियो नि त, हैन। कमेडियन अनुहार छैन, म राजाराम पौडेल होइन, हरिवंश होइन, त्यस्तै गरेर अब ठुल्ठुला हास्य कलाकार पनि होइन। म एकदम साधारण नर्मल, कुनै पनि क्षेत्रमा नलागेको, एउटा कृषि काम गरेर बसेको, एउटा सानो व्यवसाय चलाएर बसेको मान्छे भएको हुनाले मलाई कुनै पनि कमेडी भिडियो बनाउन आउँदैन। यदि तपाईँले साथ सपोर्ट दिनुभयो भने चाहिँ मैले कमेडी भिडियो बनाउने सोच गरेको छु। साथै अब आजको यो भिडियोमा चाहिँ, हैन, म तपाईँहरूलाई अब इन्टरटेनमेन्ट जस्तै अब अरूको भिडियोलाई अब फ्याक्ट जस्तै अथवा केही आफ्नो भोइस ओभर गरेर बनाउने सोच गरेको छु। भोलिको दिनमा तपाईँले यसरी बनाउनु पर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर यसो कमेन्टमा सजेसन दिनुभयो भने चाहिँ म यसो बनाउने विचार गर्दैछु। तपाईँले त्यसको लागि चाहिँ मलाई एकदम ठुलो साथ सपोर्ट दिनु पर्यो है। त्यसको लागि म बिन्ती गर्न चाहन्छु, तपाईँले मलाई धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला। नेपालमा यही हो, काम साम छैन, अब जागिर छैन, अब जागिर नभएपछि केही न केही त काम गर्नु पर्यो। अब युट्युबले पनि अब एडसेन्सबाट पैसा आउँछ भनेको सुनेको थिएँ, आउन चाहिँ आउने रहेछ। धेरै नआए पनि थोरै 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 थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ नि, त्यस्तै तरिकाले आउने रहेछ। अब कतिपय साथीहरूको लाखौँ भ्युज आउँछ, हामी जस्ता साना युट्युबरको भर्खर नयाँ आउनेहरूको भ्युजै आउँदैन, त्यही भएर अलिकति दुःख लाग्छ। अब नयाँ नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने मलाई साथ दिन सक्नुहुन्छ तपाईँहरूले पनि, म पनि तपाईँहरूलाई साथ र सपोर्ट दिनेछु, होइन। हामी साना साना युट्युबर मिलेर चाहिँ एक दिन ठुलो युट्युबर बन्नुपर्छ, यति ठुलो कि होइन, ताकि हामीलाई यो देशका मान्छेले मात्र नभइकन, ठुला बडाले मात्र नभइकन, अहिले चर्चित युट्युबरहरूले मात्र नभइकन, होइन, ठुला ठुला कलाकारहरूले पनि चिन्ने तरिकाले हामी माथि पुग्नेछौँ, यति माथि पुग्नेछौँ कि ताकि विश्वले चिनोस्। त्यस्तो तरिकाले हामीले काम गर्दै जानुपर्छ। साना युट्युबरहरूले हामी भनेको जेरोबाट सुरु भएर, जेरो लेभलबाट सुरु भएर चाहिँ हामी अब लास्टमा अङ्क कति छ त्योसम्म माथि पुग्नुपर्ने छ, होइन। लास्टको अङ्कको नम्बर चाहिँ अब जेरो के कतिवटा हुन्छ, मलाई पनि थाहा छैन, अहिलेसम्म मैले 1 लाख पनि कमाउन सकेको छैन युट्युबबाट। हामी पनि के कम युट्युबबाट फर्स्ट पेमेन्ट भनेको मैले 15,000 चान्चुन लिएको थिएँ, त्यो पनि सरकारलाई ट्याक्स तिरेर, ट्याक्स पनि कटाएर दिनुभयो। आफूलाई मोनिटाइज गर्न यताउति गर्न चाहिँ धेरै टाइम लाग्यो, गाह्रो भयो। उहाँहरूलाई पैसा हाम्रो आइसकेपछि युट्युबबाट आएको पैसा चाहिँ सर्लक्क ट्याक्सको रूपमा काटेर पठाइदिनु भयो। त्यस्तो गरिसकेपछि हाम्रो युट्युबरलाई पनि उहाँ सरकारले यसो साथ सपोर्ट दिनुपर्ने हो, तर सरकारले हामीलाई केही हेर्दैनन्, सबै हामीले हेर्नुपर्छ। सरकारलाई हामीले पाल्नुपर्छ। हामी साना साना युट्युबरहरू हामीले एक दुई पैसा कमाएको पैसा पनि उनीहरूलाई ट्याक्स तिर्नुपर्ने, सेवा सुविधा पनि केही छैन, कतै सुपर thanks दिउँ भन्ने पनि छैन, प्ले पोइन्टबाट आउने गिफ्टहरू पनि छैन, केही सेवा सुविधा छैन, तर पनि हामीले उनीहरूलाई सेवा सुविधा दिनुपर्छ। अब तपाईँहरूले भन्नुहोला यो अब के अरे कमेडी भिडियो बनाउन आएको, अब इन्टरटेनमेन्टवाला भन्छ, गफ चाहिँ लामो छ, तिमीलाई चाहिँ कमेडी होइन भाइ, एउटा नेताको रूपमा चाहिँ प्रस्तुत गर्दा ठिक हुन्छ कि भन्ने कमेन्ट पनि आउँछ जस्तो लागिरहेछ है। ठिकै छ, जस्तो सुकै कमेन्ट आयो भने तपाईँहरू कमेन्ट सुन्न म एकदम राजी, एकदम खुसी छ। तपाईँहरूको कमेन्टको पर्खाइमा छु। मेरो फर्स्ट नयाँ युट्युब च्यानल यो रहेको छ, सिबी सुल्लु। तपाईँहरूले यसलाई सर्च गरेर हेर्न सक्नुहुन्छ। सर्च गर्दाखेरि सर्लक्क तपाईँले देख्न सक्नुहुनेछ मेरो च्यानलको नामसहित मेरो यो फर्स्ट भिडियो पनि आउनेछ। अब यसमा के कस्तो खालको कन्टेन्ट राख्ने आइडिया छैन, आइडिया दिनुहोस्। आइडिया मास्टरहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू बिना मेरो युट्युब च्यानल चल्दैन, मैले पनि अगाडि बढाउन सक्दिनँ। नयाँ च्यानल हो, जेरो लेभलबाट सुरु भएको, त्यही भएर कसरी गर्ने कताबाट गर्ने हो त्यो तपाईँले चाहिँ बाटो देखाइदिनु पर्यो सर। अब कलमले लेखेर हुन्छ कि अब टाइपिङ गरेर हुन्छ कि होइन, कमेन्टमा चाहिँ तपाईँले लेखिदिनु पर्यो। अब तपाईँहरूले भर्खर आएको अरे कति लामो भाषण हो यसको भन्नु होला, तर यो भाषण होइन, मलाई मनमा लागेका कुरा, मलाई नबुझेका, मैले नबुझेका, आइडिया नभएका, ज्ञानगुण नभएका कुराहरूलाई तपाईँहरूसँग ज्ञानका कुरा छ कि आइडिया छ कि दिमागमा यस्तो कन्टेन्ट बनाउँदा ठिक हुन्छ कि भन्ने भन्नुहुन्छ भनेर चाहिँ मैले यस्तो खालको प्रस्ताव राखेको थिएँ हजुरहरू माझ होइन। अब के कस्तो बनाउनु पर्छ त तपाईँहरूले अब कमेन्टमा राखिदिनु होला, म हेर्नेछु। अब तपाईँले भने जस्तो मसँग त्यस्तो खालको स्किल छ भने म त्यो पनि बनाउँछु। सकिन्छ भने साथीभाइ मिलेर पनि अब सानोतिनो मलाई पनि अब कमेडी सिरियल जस्तै अब कमेडी सानो सानो भ्लगहरू हुन्छ नि त्यस्तो पनि बनाउनु मन छ, तर एक्लै छु, एक्लैले कसरी बनाउने, एक हातले ताली बज्दैन भने जस्तै हो यो पनि। एकजना क्यामराम्यान पनि चाहियो, माइकहरू मिलाउनु पर्छ यताउति अलिअलि सिकाउनुको लागि साथी पनि चाहियो, साथीभाइ छैन नजिकमा सिकाउनको लागि, त्यही भएर चाहिँ अलिकति समस्यामा छु। नयाँ नयाँ युट्युबर साथीहरू हुनुहुन्छ भने आइडिया छ भने आइडिया दिनुहोस्, म पनि तपाईँलाई आफूले जानेको आइडिया कमेन्टमा दिन्छु र साथ सपोर्ट पनि गर्नेछु। मलाई पनि साथ सपोर्ट गर्नुहोला। हामी एक थोपा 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 मिलेर चाहिँ समुद्र बनाउने प्रयास गर्नुपर्छ भन्दै आजको यो सानो इन्ट्रोडक्सन भिडियो यही राख्दै भोलिबाट म सकेसम्म नयाँ नयाँ राम्रा राम्रा अब सिरियल अथवा कुनै टपिक लिएर आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। म सिबी सुल्लु, हाम्रो यो युट्युब च्यानल नयाँलाई साथ सपोर्ट गर्नुहोला भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते, 10 औँला जोडेर बाई बाई सम्पूर्ण साथीहरूलाई नमस्ते।